नमस्कार, म फेरि पनि अर्को भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। म पदवर्ग पहिचानकै क्रममा छु। आज भने म कुनै पनि वाक्यमा नाम पदलाई कसरी पहिचान गर्ने त भन्ने विषयमा चर्चा गर्न गइरहेकी छु। सामान्यतः नाम भन्ने बित्तिकै कुनै पनि व्यक्ति, वस्तु, ठाउँ वा अवस्थाबारे बताउने शब्दलाई हामी नाम भनेर चिन्दछौँ। हाम्रो परम्परागत व्याकरणले पनि नामका पाँच प्रकार हुन्छन् भनेर चर्चा गरेको पाइन्छ। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। यसैलाई आधार मानेर हेर्दा नाम भन्ने बित्तिकै कुनै पनि व्यक्ति, भाव, जाति, द्रव्य वा समूह विशेषलाई जनाउने शब्द हुन् भनेर हामीले बुझ्दछौँ। नामलाई अर्को शब्दमा संज्ञा भनेर पनि चिनिन्छ। हो, यिनै नाम कुनै पनि वाक्यमा प्रयोग भएर आउँदा हामीले ती नाम पद हुन् कि होइनन् भनेर कसरी पहिचान गर्ने त, त्यसका केही आधारहरू मैले यहाँ प्रस्तुत गरेकी छु। हुन त यी आधारहरू मात्रै पर्याप्त नहुन सक्छन्, तर यी आधारहरूलाई मात्रै पनि ख्याल गर्न सक्यौँ भने हामीलाई धेरै सहयोग मिल्नेछ। सामान्यतः कुनै पनि वाक्यमा आएका शब्दहरूमा को वा के भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू नाम हुन्छन्, हैन? कुनै पनि वाक्यमा रहेका शब्दलाई को अर्थात् के, यी दुई प्रश्न गर्दा आउने उत्तरलाई चाहिँ हामीले नाम भनेर चिन्दछौँ। जस्तै सोनाम चिठी लेख्छ, यस वाक्यमा को चिठी लेख्छ? सोनाम चिठी लेख्छ। सोनाम के लेख्छ? चिठी लेख्छ। त्यसैले को भनेर प्रश्न गर्दा आउने उत्तर सोनाम र के भनेर प्रश्न गर्दा आउने उत्तर चिठी, यी दुवै नाम वर्ग अन्तर्गत पर्दछन्। एउटा यो आधार भयो। अर्को छ क्रियापदको धातुमा नु प्रत्यय जोडियो भने जानु, खानु, बस्नु, पढ्नु, लेख्नु, हैन, यी नाम धातु हुन्। यी नाम धातुहरू पनि नाम वर्ग अन्तर्गत नै पर्दछन्। जानु, खानु, बस्नु, पढ्नु, लेख्नु आदि। यसै गरी धातु प्लस I प्रत्यय जोडिएमा पढाई, लेखाई, बोलाई, बसाई, हँसाई, यो आई प्रत्यय जोडियो भने पनि नाम हुँदो रहेछ। अर्को छ धातु प्लस I Pratyaya, रोप प्लस I रोपाई, बस प्लस I बसाई, लड प्लस I लडाई, बढ प्लस I बढाई, यो आई प्रत्यय जोडिने शब्दहरू पनि नाम हुँदा रहेछन्। त्यसै गरी धातुमा अन प्रत्यय जोडिने, जस्तै चलन, जलन, चरन, भुटन, यो अन प्रत्यय जोडिने पनि नाम हुँदा रहेछन्। अर्को छ अत प्रत्यय जोडिने, जस्तै बचत, खपत, लागत, आओत, जाओत, हैन, यी शब्दहरू पनि नाम हुँदा रहेछन्। त्यसै गरी धातुमा आउ प्रत्यय जोडिने शब्दहरू जस्तो कि घेराउ, चुनाउ, पक्राउ, बचाउ, हैन, यी आउ प्रत्यय जोडिने पनि नाम हुँदा रहेछन्। यसै गरी ओट प्रत्यय जोडिने, जस्तै लेख प्लस ओट लेखोट, वन प्लस ओट बनोट, बुन प्लस ओट बुनोट, छान प्लस ओट छनोट, हैन, ढाल प्लस ओट ढलोट, यी शब्दहरू ओट प्रत्यय लागेर बनेका शब्दहरू पनि नाम नै हुँदा रहेछन्। अर्को छ तव्य प्रत्यय लागेर बनेका शब्दहरू, क्रि प्लस तव्य कर्तव्य, गम प्लस तव्य गन्तव्य, अनि बच प्लस तव्य वक्तव्य, मन प्लस तव्य मन्तव्य, भू प्लस तव्य भवितव्य, यी शब्दहरू पनि नाम हुँदा रहेछन्। त्यसैले धातुका पछाडि यी प्रत्ययहरू जोडियो भने यदि यति मात्रै हुँदैनन्, अन्य प्रत्ययहरू पनि हुन्छन्, हैन, यी प्रत्ययहरू जोडिए भने चाहिँ हामीले नाम रहेछन् भनेर चिन्नुपर्ने हुन्छ। अर्को छ शब्दमा यी प्रत्ययहरू जोडिए भने ती पनि नाम हुन्छन्। जस्तै शब्दमा याई प्रत्यय जोडियो भने दुष्ट प्लस याई दुष्ट्याई, धूर्त प्लस याई धुर्त्याई, मूर्ख प्लस याई मूर्ख्याई, चतुरो प्लस याई चतुर्याई, याई प्रत्यय जोडियो भने। त्यसै गरी शब्दमा आई प्रत्यय जोडियो भने लम्बाई, चौडाई, मोटाई, गहिराई, अग्लाई, होचाई, हैन, अनि त्यस पछाडि कमाई, यी शब्दहरू पनि के हुँदा रहेछन्? नाम हुँदा रहेछन्। यसै गरी शब्दमा आई प्रत्यय जोडियो भने पनि नाम हुँदो रहेछ। जस्तो कि चेप्रो प्लस I चेप्राई, तेर्पे प्लस I तेर्पाई, हैन। अनि त्यस्तै गरेर इआर प्रत्यय जोडियो भने हात प्लस इआर हतियार, मात प्लस इआर मतियार, सात प्लस इआर सधियार, अनि त्यस्तै गरी अंश प्लस इआर अंशियार, इआर प्रत्यय जोडियो भने पनि के हुँदो रहेछ? नाम हुँदो रहेछ। यसै गरी पन वा पना, जस्तै नौलोपना, नरमपना, कडापना, नेपालीपना, हैन, यो पना जोडिने पनि के हुँदो रहेछन्? पन वा पना जोडिने पनि नाम हुँदा रहेछन्। त्यसै गरी शब्दमा ता जोडियो भने सुन्दरता, मधुरता, शौर्यता, हैन, अनि धैर्यता अर्थात् धीरता, अनि त्यस पछाडि गएर मानवता, राष्ट्रियता, यी ता प्रत्यय लागेर बन्ने शब्दहरू सबै नाम वर्ग अन्तर्गत पर्छन्। यसै गरी तो प्रत्यय लागेर बन्ने शब्दहरू जस्तो कि व्यक्तित्व, हैन, पशुत्व, कवित्व, कवि प्लस तो कवित्व, हैन, यी तो प्रत्यय लागेर बन्ने शब्दहरू पनि नाम हुँदा रहेछन्। अर्को छ य प्रत्यय लागेर बन्ने, जस्तै सुन्दर प्लस य सौन्दर्य, मधुर प्लस य माधुर्य, धीर प्लस य धैर्य, कुमार प्लस य कौमार्य, हैन, यो य प्रत्यय लागेर बन्ने पनि नाम हुँदा रहेछन् आदि है। यी भन्दा बाहेक अन्य प्रत्यय पनि हुन सक्छन्। शब्दको पछाडि यी प्रत्यय जोडिए भने जस्तो कि दुष्ट्याई, मैले यहाँ लेखेको छु दुष्ट प्लस I दुष्ट्याई, काम प्लस I कमाई, राज प्लस I रजाई, हैन, राज प्लस I रजाई, हात प्लस यार हतियार, चिसो प्लस पन चिसोपन अर्थात् तातोपन, सुन्दर प्लस ता सुन्दरता, कवि प्लस तो कवित्व, मधुर प्लस य माधुर्य, यी शब्दहरू सबै नाम हुन्छन्। अब यी नाम पदले वाक्यमा हामीले पढ्दै आएका छौँ कर्ता, कर्म, करण लगायतका विभिन्न कारकहरूको काम गर्दछ, हैन। कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक, अधिकरण कारक, यी विभिन्न कारकको काम नामले गर्दछ वाक्यमा आएर भने पूरकको काम पनि गर्दछ। नामले वाक्यमा आएर पूरकको काम पनि गर्दछ। जस्तो कि भाइ विद्यार्थी हो, भाइ के हो, भाइ के हो भन्दा भाइ विद्यार्थी हो भन्ने उत्तरमा विद्यार्थी आएको छ। भाइ पनि नाम हो, विद्यार्थी पनि नाम हो, विद्यार्थी पूरक हो। यसै गरी ऊ धेरै सुत्नु अल्छीपना हो भन्छ, हैन। यो सुत्नु धातुमा नु प्रत्यय जोडियो भने यो नाम धातु हुन्छ र नाम धातु जहिले पनि नाम वर्गमा पर्छ। सुत्नु, अल्छीपना, अल्छी प्लस पना, अल्छीपना, यो पनि नाम अन्तर्गत नै पर्छ। यसै गरी भाइले कलमले चिठी लेखेर सहरमा बहिनीलाई पठायो र घरदेखि विद्यालय गयो। यस वाक्यमा आएका यी रेखाङ्कन गरिएका सबै शब्दहरूले एउटा न एउटा कारकको काम गरेको छ, त्यसैले यिनीहरू नाम हुन् है। जस्तो भाइ कर्ता कारक, कलम करण कारक, यो पनि नाम हो, यो पनि नाम हो। चिठी कर्म कारक, यो पनि नाम हो। सहरमा सहर अधिकरण कारक, यो पनि नाम हो। बहिनी यो सम्प्रदान कारक हो, यो पनि नाम हो। अनि घरदेखि घर अपादान कारक हो, यो पनि नाम हो। विद्यालयमा गयो, विद्यालय यो अधिकरण कारक हो, यो पनि नाम हो है। यसरी वाक्यमा नामले वाक्यमा प्रयोग भएर विभिन्न कारकको पनि भूमिका निर्वाह गरेको हुन्छ। यसरी हामीले नाम पदलाई वाक्यमा चिन्नका लागि यी आधारहरूलाई चाहिँ ख्याल गर्न सक्यौँ भने पक्कै पनि हामीलाई नाम वर्ग, नाम पद चिन्नका लागि कुनै समस्या हुँदैन भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।